यस उत्सव मनाउन उपस्थित हुनुहुने सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी लगायत रिहा भएर आउनुहुने 10 जना हाम्रा मित्रहरूमा, साथै हाम्रा मंगलबारे चोकका वरिपरि यस उत्सव समारोहको भाषण र कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, सेवारो, नमस्कार भन्न चाहन्छु। विशेष सर्वविदितै छ हाम्रो देश कतातिर लागिरहेको अवस्था। अब हाम्रा अग्रज वक्ताजीले भन्नुभयो अस्ट्रेलियाको राष्ट्रिय जनावर काङ्गारू हो, कङ्गारुको मिष्टान भोजन बनाएर आउने पर्यटकहरूलाई दिइन्छ। विभिन्न प्रकारको मिष्टान भोजन बनाएर सेवन गरिन्छ। तर हाम्रो देश एउटा धर्म अतिवाद भएको महसुस मात्र नभएर स्पष्ट झल्किएको देखिँदैछ। दुःखलाग्दो कुरो, हामी सबैले के भन्न चाहन्छौँ भने विशेष गरेर संविधान निर्माण गर्दा, संविधान निर्माणको समयमा पनि हामीले दुई चार ठाउँमा लाठी मुङ्ग्रो प्रहरीको ज्यादाती राज्यको दमन सहेको छौँ। हामीले त्यतिखेरै हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालका पार्टी अध्यक्ष कुमार लिङ्गदेनज्यूले भन्नुभएको थियो, यो राष्ट्रिय जनावरको सवालमा गाई चाहिँ हटाउनु पर्छ। यदि गाई हटाइएन भने समस्या उत्पन्न हुन्छ। त्यो समस्या भनेको यही समस्या हो। आज त्यो समस्यामा हामी रुमलिरहेका छौँ, किनकि संविधानको धारा 27 मा, धारा 27 को 289 मा उल्लेखित गरिएको छ, 279 को 1 मा गाई गोरु हत्या गर्नेलाई सजाय। होइन, कस्तो खालको संविधान, अलिकति शर्माउनु पर्छ। गाई र गोरु मात्रै यो देशको जनावर हो, अरू बाख्रा, भैँसी, भेडा, पशु पन्छी यिनीहरूको चाहिँ संरक्षण नगर्ने, यिनीहरूको हत्या गर्दा चाहिँ हत्या नहुने राष्ट्रिय जनावर भएकोले होला। अलिकति यही बाँचिएको संविधानको मूल धारा 1 को 1 1 मा व्याख्या गरिएको छ। बाँचिएको संविधान, बाँचिएको विषय भनेको यही हो। बाजिन्छ, जुत्छ। किन बाजिन्छ भन्दा उता संविधानले भनेको छ धर्मनिरपेक्षता। धर्मनिरपेक्षता लेखिएपछि अब मैले मेरो सनातन, मेरो पुस्ता पुस्ता, मेरो पुस्ताहरूले सेवन गरिएको, खानपान गरी ल्याएको विषयमा अब मैले के राष्ट्रिय जनावर हुने बित्तिकै मैले छोड्नु पर्ने? त्यसो हो भने यस्ता मित्रहरू पनि छन् जसले पुस्तौँदेखि खसी खाइरहेछन्, बाख्रा खाइरहेछन्, अनि त्यो बाख्रालाई राष्ट्रिय जनावर बनाउने बित्तिकै त्यो खानपान बन्द गर्नुपर्ने। त्यसै कारण हाम्रो भनाइ के हो भन्दा अहिले हाम्रा साथीहरूलाई बिना शर्त रिहा गर्नुपर्ने थियो, तर एकात्मक अथवा नस्लीय सरकारले आफ्नै संविधानलाई व्याख्या गरेर बाजिएको संविधानलाई नहेरेर आफ्नै पक्षमा रिहाई भएको छ। हामी सन्तोष छैनौँ, हामी खुसी छैनौँ, किनकि हामीले हिजो आन्दोलन गर्दा के भनेको थियौँ भने बिना शर्त रिहाई हुनुपर्छ, तर शर्त झुन्डाएको छ। मित्रहरू, तपाईँहरू तयारी रहनुहोस्। धरानबाट सायद विडम्बनाको कुरो जातीय द्वन्द्व सुरु हुन्छ कि भन्ने सङ्केत यसै 10 जना मित्रहरूलाई पक्रिएकोले देखाउँदैछ, झल्काउँदैछ। र म के आग्रह गर्छु भने पहिलो कुरो त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट 10 जना मित्रहरूलाई रिहाई हुनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धैर्य रहनुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको साथमा हामी सबै, हामी यहाँ थुप्रै सङ्घ संस्था लगायत राजनीतिक दलहरू आबद्ध छौँ, कतै पछि हट्ने छैनौँ। यस विषयमा निरन्तर हामी आन्दोलन गर्छौँ। अब एक चरण मलाई थाहा छ यहाँ हाम्रा केही मित्रहरू हुनुहुन्छ, प्रशासनसँग बसेर बहस छलफल गर्नुभएको छ। विशेष कुरो के हो भन्दा हाम्रो लडाइँ प्रहरीसँग होइन, सेनासँग होइन, हाम्रो लडाइँ भनेको संविधानसँगको कुरो। यो यदि राज्यले राष्ट्रिय जनावर गाई र गोरुको मात्र उल्लेख गर्छ भने अन्य जनावरहरूको के हुनुपर्ने? ठिक छ, यदि संविधानको धारा 27 को 298 हटाउँदैन गाई गोरुको सन्दर्भमा हो भने नभए अन्य जनावरहरूको पनि त्यो संविधानमा संरक्षण हुनुपर्छ। दुईटा कुरो छ हाम्रो, कुखुरा, हाँस, परेवा, गाई, भैँसी सबैको संरक्षण हुनुपर्छ। उनीहरूको चाहिँ ज्यान हुँदैन, उनीहरूको चाहिँ हत्या हुँदैन। मित्रहरू ढुक्क भएर रहनुहोस्। अब हाम्रो लडाइँ सुरु भएको छ। यो लडाइँमा साथ दिन पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। हातमा हात मिलाएर, साथमा साथ मिलाएर यस्ता सङ्घर्षहरू संविधानमा बाजिएका विषयमा आन्दोलन गर्न तपाईँहरू ताद्रुकताको साथ ढुक्क भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र समय पनि कम्ती छ। अब फेरि पनि एकपल्ट म सम्पूर्ण मित्रहरूलाई यस्ता आन्दोलनहरूमा एकजुट भइदिन हुन हार्दिक अनुरोध गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार, जय लिम्बुवान पनि भन्न चाहन्छु।